म तिमीहरूलाई साँचो देखाउँछु ल। यहाँ मैले कति 2.5 लाखको ड्रोन किन्दाखेरि होइन, मैले 22,000को मात्र ट्याक्स तिरेको छु, 13% ट्याक्स हेरेर 22,000को ट्याक्स होइन। अनि मेरो अर्को ड्रोनको होइन, अर्को ड्रोनको पहिला पनि 1,38,000मा मैले 15,000को ट्याक्स तिरेको छु। मैले 5 लाखको क्यामेरामा मैले कति उयो 65,000को ट्याक्स तिरेको छु होइन। यहाँ अर्को 1.5 लाखको क्यामेरामा पनि मैले यस्तै 20-30 हजार कति ट्याक्स तिरेको छु। फोन पनि बाहिरबाट होइन, भित्रबाट किन्नुपर्ने अरे, नेपालमै किन्नुपर्ने अरे, त्यही रोका लगाएको छ। लेन्सहरू पनि त्यहाँबाट किन्नुपर्ने अरे। यो सब सामानहरू छ नि, यो पिसीहरू छ नि, मैले कति ट्याक्स तिरेको छ मैले होइन, यो सब सामानमा कति ट्याक्स तिरेको छ, सबै करप्सन कति छ क्या हेर न यार। सबै सरकारको छोराछोरीले मात्र खाइरहेको छ सबै मेरो ट्याक्सहरू नि। यत्रो मैले कम्ती कति ट्याक्स तिरेँ होला यही सानो उमेरमा, म अहिले 22 वर्षको बच्चा होइन। यहाँ सब कोठामा पनि सबै सामानहरू उयो ट्याक्सीमा तिरेको छ क्या। करप्सन त उठाउनु पर्छ गाइज, हल्का बोलिदिरहेको क्या।
मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न। बोक्सी लगाइदिए भइगयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र? बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा, अन्धविश्वासको पनि हद हो।
गाइज यार, सेप्टेम्बर 8 भोलिको दिन होइन, तपाईँहरू काठमाडौँ आउनु होला होइन, त्यहाँ माइती घर अगाडि तपाईँहरू आउनु सक्नुहुन्छ आन्दोलनमा होइन। अब म त झापाको मान्छे परेँ होइन, त्यत्रो टाढा त जान सक्दिनँ होइन, म त्यहाँ जानै मलाई 14 घन्टा लाग्छ है। अस्ति म काठमाडौँ जाँदाखेरि केही भएन त म जान्थेँ, अब त्यो भएन। अब हामी सेप्टेम्बर 8 भोलिको दिन हामी झापाको बिर्तामोड पनि जान सक्छौँ क्या। तपाईँहरू बिर्तामोडमा आउनु होला है, अलिकति सपोर्ट गर्नु होला, केही नभए पनि आइदिनु मात्र होला। हामी पिसले गर्छौँ होइन, किनकि अब के झगडासँग केही नगर्ने है, सिर्फ त्यहाँ गएर उभिने अनि आन्दोलन गर्ने, आफूले त्यहाँ गएर उभिने मात्र। जस्ट अघि जति धेरै जनसङ्ख्या त्यही धेरै उयो भोइस हुन्छ क्या। जस्तो तपाईँ गएर उभिनु भयो भने मात्र पनि धेरै धेरै कुरो हुन्छ क्या। त्यो केही नगरे पनि नि तपाईँहरू आउनु सक्नुहुन्छ है, अलिकति सपोर्ट गर्नु होला है। It's time to raise no corruption भन्नुपर्छ होइन। हल्का त्यहाँ झगडा सगडा पऱ्यो भने चाहिँ म सुरुमै भागिहाल्छु होइन, किनकि म अलिकति फ्यामिली भएको मान्छे, मलाई यस्तो झगडा सगडा मन पर्दैन क्या। जस्ट आएर उभिदिनु मात्र है। ल गाइज आउनु होला है झापा बिर्तामोड भोलिको दिन सेप्टेम्बर 8 भदौ 23 गते है, भदौ 23 होइन 24 होला सायद। गाइज सेप्टेम्बर 8 भोलिको दिन होइन, तपाईँहरू बिर्तामोड आउनु होला होइन। यदि स्टुडेन्टहरू हुन्छ भने तपाईँहरू आफ्नो कलेजको कि त स्कुलको ड्रेस लगाएर आउनु भने अलिक धेरै इफेक्टिभ हुन्छ होइन।
त हात चाहिँ निकाल न, हात दुख्दैन।
एउटा मान्छे मलाई कमेन्टमा भन्नुभयो त्यही भएर यो स्टाइलले गऱ्यो भने अलिक राम्रो हुन्छ, भाइलेन्स पनि हुँदैन होइन। कलेजको ड्रेस कि त स्कुलको ड्रेस लगाएर एउटा हातमा किताब बोकेर तपाईँ मुक्ति चोक आउनु होला बिर्तामोडको है, झापाको। ल म पनि आउँछु, तपाईँहरू पनि आउनु होला।
तपाईँ कलेजको ड्रेस र हातमा किताब बोकेर जानु न पहिला।
बेलामा मर्ने बेलामा केही चाहिँदैन। अब हामी त उमेर छ, अब गर्नु चाहिँदैन।
उमेर छ अरे के भएको है त?
उमेर छैन त हाम्रो।
हामी युट्युबको भरमा बाँच्ने मान्छे होइन, हामी युट्युबको भरमा बाँच्ने मान्छे होइन।
कति उमेर छ हौ? हँ? चुप है 10 अँ
ऊ भनेको 80-90 वर्ष भयो, हामी भनेको 40-45 वर्षको मान्छे हो।
तपाईँ महिला। एक्सन।
बुढा भोलि घुम्न जाऊँ न,
कति बिस्तारो बोलेको?
भोलि घुम्न जाऊँ न,
नाइ, म घुम्न जान सक्दिनँ, भोलि मलाई आन्दोलनमा जानु छ। खोइ गाना बज्दैन त हौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
यहाँ। यहाँ।
भोलि घुम्न जाऊँ न।
नाइ, म जान सक्दिनँ, भोलि मलाई आन्दोलनमा जानु छ। खोइ गाना बज्दैन त हौ।
होइन सबैजना आन्दोलनमा चाहिँ आउनु होला होइन। अब यस्तो हो, केही भाइलेन्स भयो भने मलाई पनि डर लाग्छ, तपाईँलाई पनि डर लाग्छ होइन। अब म देशको लागि चाहिँ म मर्न सक्दिनँ होइन, र पनि म त्यहाँ गएर प्रेजेन्स हुन सक्छु क्या। केही नगरे पनि त्यहाँ गएर एकचोटि उभिन सक्छु क्या। म त्यहाँ जाने होइन, एकचोटि उभिदिने, त्यहाँनिर पपुलेसन धेरै देखिन्छ क्या। जति धेरै मान्छे भयो नि हामी त्यति राम्रो हुन्छ क्या, किनकि अहिले एकतामा ताकत हुन्छ क्या। तपाईँहरू पनि आइदिनु होला, बिर्तामोड नजिकै हो। आज कामसाम छोडेर भए पनि आज आउनु है, किनकि अरू दिन तपाईँ यस्तो गर्छु भनेर पाउनुहुन्न। भोलिदेखि आजको दिन भनेको नि होइन हाम्रो फ्युचर डिसाइड गर्ने दिन हो क्या। त्यही भएर तपाईँहरू पनि आउनु होला, म पनि आउँछु है। अलिकति केही हुने थियो अब बरु त्यहाँ भाइरस भयो भने अलिकति साइडतिर जाउँला, केही गरौँला होइन, र तर आउनु चाहिँ पऱ्यो एकचोटि चाहिँ है। ल गाइज आउनु होला। सो गाइज होइन, म चाहिँ अहिले प्रोटेस्टमा आएको छु होइन, ड्रोन सट हान्दैछु यहाँनिर होइन। यहाँ केटाहरू चाहिँ पाइँदै बोल्दैछ है, म त दामी ड्रोन सट हुन्छ, त्यहाँ माथि छ मेरो ड्रोन चाहिँ। हामी अहिले बिर्तामोडमा छौँ। हामी अहिले धेरै मान्छे आएको छैन यार। आम्मो केपी ओली रन्डीको लान, केपी ओली रन्डीको लान, केपी ओली रन्डीको लान, केपी ओली रन्डीको लान, केपी ओली रन्डीको लान। गाइस धेरै मान्छे आउनुभएको छैन, म चाहिँ ड्रोन सट हान्दैछु है।
ल सिधा माथि उठाइदिनु,
सिधा गर त, बन्द गर त।
यस्तो
गाइस होइन, म चाहिँ ड्रोन सट हानेर होइन बल्ल बसिरहेको है। मान्छेहरू के घुलमिल हुनु होइन नि होइन, एक्लै हिँडेको छु म होइन, साथीहरू नभएर है। ड्रोन सटै मात्र राम्रो थियो यार। गाइस होइन, म चाहिँ अहिले यहाँ बिचमा बसेर ड्रोन सट हान्दैछु होइन। यत्रो मान्छे आउनुभएको छ यार। आम्मो, यहाँ हाम्रो साथी आउनुभएको छ है। गाइस यत्रो भिड भइरहेको छ होइन, म चाहिँ यहाँ ड्रोन सट हान्दैछु। यत्रो भिड चाहिँ यहाँनिर पुरा अहिले भाषण चल्दैछ होइन, सबै मान्छेहरू है। दिनभरि यहीँ बस्ने अरे क्या। ल गाइज होइन, म चाहिँ फेरि सर्ट हान्न आँटेको होइन। यहाँ कति भिड छ कस्तो भनेको यार। योपालि चाहिँ जेनजीले पक्कै जित्छ होला यार। कस्तो भने यहाँ हेर ल, दामी सर्ट छ कस्तो भने यहाँ सर्टहरू हेर्दै गर्नु होला तपाईँहरू, दामी छ है। म भरे युट्युबतिर हाल्छु कि त भरे टिकटकतिर हाल्छु, तपाईँहरू हेर्नु होला है। यहाँ कति छ। अब म नि घर जानुपर्ने हुन्छ यार। गाइज यार गुगलको बाटोमा हिँडेको होइन यार, कहाँ खोलाको बिचमा खेतै खेतको बिचमा ल्याएर रोकिदियो यार मलाई यार। यतापट्टि जस्तो खाडी खाडी बाटोबाट आएको होइन म यहाँ अगाडि गएर ब्ल्याङ्गे यस्तो बाटो छ, अगाडि रोडै रहेनछ फेरि उता हेर्दाखेरि नि। कसम सक्यो क्या मलाई, कत्रो अब कहाँ परबाट घुमेर जानुपर्ने रहेछ। मलाई यो सर्टकट बाटो भने यो बाटो ल्यायो होइन, यही बाटो मलाई ल्याएर फसाएको, उता सामान जाएछ मेरो। ए यार म गुगलको विश्वास नगरेँ यार, गुगललाई प्रोटेस्ट गर्नुपर्छ अब। गाइज होइन यहाँ हेर न कस्तो लाइन चोरिरहेको छ यहाँ यो घरवालाले। ठक्क दुइटा तार यहाँबाट लग्यो होइन, त्यहाँ त्यो घरमा लगेर हाल्यो क्या। म लाइनको बिल कत्रो बचाइरहेको छ यार। यसलाई लाइनको चोरी क्या, यस्तो मान्छेले के अरे सिटिजनले यस्तो गरेपछि होइन सरकारले चाहिँ किन गर्दैन? त्यही भएर केपी ओलीहरूले नि चोर्छ नि, घुस खान्छ नि, केपी ओलीले घुस खान्छ, अनि यो मान्छेहरूले केपी ओलीलाई घुस खान्छ। के भन्छ के भनेको, तर जे पनि लाइन चोरिरहेको छ भने क्या मैले। तर कस्तो दामी लाग्यो यो आइडिया नि, कति बाँच्छ होला है लाइन, महिनाको 1000 भनेपछि वर्षको 12,000। आमा गाइज होइन अहिले हामी चाहिँ बुधबारे पनि प्रोटेस्ट गरिरहेको छौँ होइन, सबै मान्छेहरू धेरै छैन। अब यहाँ ड्रोन सटहरू पनि हाने होइन, ए कति मान्छे हुन्छ यहाँ, धेरै मान्छे मात्रै धेरै छन् यार यहाँनिर। कस्तो पर उयो पुलिसहरूले नि हामीलाई सहयोग गरिराख्नु भएको छ है यहाँनिर। अब म यो पेपर बोकेर बसिरहेको छु यहाँनिर। गाइज हामी अहिले बुधबारे प्रोटेस्ट गर्दैछौँ है, यहाँ पनि हाम्रो धेरै छ त। मामा हो, मामा हो, चोर हो, चोर हो, चोर हो, चोर हो, मुर्दाबाद, मुर्दाबाद, मामा हो, मामा हो,
मुर्दाबाद, मुर्दाबाद, पुलिस हाम्रो मामा हो, मामा हो, देश चोर, चोर, देश चोर, देश चोर, देश चोर, सरकार
The fuck is going on Itahari क्या? यहाँ यो माछिनेहरूले फायर गरिरहेको छ रन्डी कमान। विद्यार्थीमाथि लिटरली इटहरी उपमहानगरपालिकाको प्रहरीहरूले चाहिँ।
अहिलेसम्मको गरिएको आन्दोलनमध्ये यो सबैभन्दा शक्तिशाली आन्दोलन। हेर्नुहोस् दर्शकवृन्द, संसद भवनभित्र छिरेर जेनजी समूहले कब्जा गरेको दिन, यसलाई चान्चुने मान्न सकिँदैन। यो तारबारले सेकिएको संसद भवनमा छिरेर अहिलेको युवा यानि कि नयाँ युवा पुस्ताले देखाएको साहसलाई सलाम छ। पछिल्लो समय तपाईँले देख्नुभएको आन्दोलनमा यतिको शक्तिशाली आन्दोलन सायदै तपाईँले देख्नुभएको थिएन होला। तर आज यो जेनजी समूहले जुन साहस देखाएको छ यसलाई सलाम गर्नै पर्छ। तपाईँले सेयर गर्नुहोस् भिडियो सेयर गरेर हजारौँ लाखौँ होइन करोडौँ नेपाली माझ पुर्याइदिनुहोस्। यो साहसलाई सबैले मान्नै पर्छ, सल्युट गर्नै पर्छ। अझै यो आन्दोलनमा केही तत्त्व घुसेर यो अराजकता निम्ति आएको भन्ने सुन्नमा आएको छ। यदि त्यसो हो भने यो जेनजीको आन्दोलनलाई निष्क्रिय पार्नको लागि भित्री चलखेल भएको पक्कै हो। र यो आन्दोलनलाई तपाईँले आज कसरी हेरिराख्नु भएको छ, अबको बाटो के र कसरी अगाडि बढ्दा ठिक हुन्छ, कमेन्ट गर्नुहोस्।
चाहिँ हाम्रो फोटो स्टुडियोमै दसैँको लागि तपाईँहरू अब आउँदाखेरि रुमतिर लगेर ट्राई गर्न दिँदा ओर्दा अप्ठ्यारो हुन्छ भनेर मैले फोटो स्टुडियोमै यता यो ड्रेसहरू डेकोरेसन गर्दैछु। भोलिदेखि भिडियो हाल्छु, तपाईँहरू मेरो दोकानमा आएर लुगाहरू लग्न सक्नुहुन्छ है त।
गाइज यार 7-8 जना बच्चा मारिरहेको छ यार, केपी ओली कहाँ बसेर हेरिरहेको छ क्या, मजा लिइरहेको छ यार, के कसो हो? अब यही सोचिरहेको छु म, जस्तो बच्चा मारेछ यता कतै काठमाडौँमा हानो, दमकमा हानो, मेरो गाउँ बिर्तामोडमा पनि गोली हानो, धन्न बाँच्छु होइन। र पनि
बाँच्यो त भाइ स्कुल ड्रेसमा हानेको।
होइन, त्यो स्कुलमा हान्दा मरेको नि काठमाडौँमा हो क्या, बिर्तामोडमा चाहिँ अलिकति खुट्टामा हानेको राम्रै हो, डाइरेक्ट खुट्टामा हान्नु नि बरु यार, कस्तो छातीमा टाउकोमा हानिरहेको छ डाइरेक्ट मार्ने नियतले नै। केपी ओली कहाँ बसेर हेर्छ क्या यस्तो नियतले क्या, अब सोच न अलिकति अर्कै छ क्या यहाँनिर बुझ्नु परेको कुरो नि, डाइरेक्ट मारिरहेको छ क्या।
कसैको छोराछोरी भोलि घर कसैलाई भोलि घरै बाहिर निस्केर पनि हिँड्नु दिँदैन यो पारा हो भने।
अनि हो त, कस्तो कहाँ बसेर हेर्छ केपी ओली सरकारहरू कस्तो हेर्न तयार छन् अझै। आम्मा मैले सोचेर कस्तो लागिरहेको छ यार। होइन भोलिको लागि हेर न केटाहरूले कत्रो के के लेख्न लागिरहेको छ के अरे, एक्सको दुःख नलागे पनि ट्याक्स त लाग्ने लाग्छ नि।
ट्याक्सको त लाग्छ नि। के
पढ्न आउँदा यार पनि हेर भोलि लागि यत्रो प्रिपेयर हुँदैछ क्या यार।
हामी भनेको जेनजी यता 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 motherfucking G G G from Buddha।
चुरोट त हटा न यार, तेरो आवाजले चिन्छ हो, तेरो आवाजले चिन्छ यार।
KP Oli मुर्दाबाद।
के के लेख्यौँ पेपरमा हो अरू।
अहिले बिर्तामोडको मुक्ति चोकमा तीन चारवटा बाइकमा आगो लगाइरहेका छन्। बिर्तामोडको मुक्ति चोक अति व्यस्त सहरमा जेनजी युवाहरूले आज भएको काठमाडौँको वृहत आन्दोलनमा साथीहरूलाई मरिए हाम्रो साथी भनेर उनीहरूले आक्रोशमा दुई चारवटा बाइक भेला पारेर यहाँ आगो बाल्दैछन्। देख्न सक्नुहुन्छ बिर्तामोडको मुक्ति चोक पुरै तातिसकेको छ। करिब केही बेर अगाडि मात्र आह्वान गरेको जेनजी समूहले बिर्तामोडमा फेरि विशाल आन्दोलन छेडेका छन्। बिर्तामोडमा चार पाँचवटा बाइक आगो लागिसकेको छ भने मुक्ति चोक पुरै सुनसान भएको छ। यहाँ पुलिसहरू आएर सुरक्षा दिन पनि सम्भव भइरहेको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले बिर्तामोडको विशाल आन्दोलन युवाहरूको, जेनजी जेड युवाहरूको आन्दोलनमा चाहिँ भर्खर नयाँ एफजेड बाइक पनि आगो लगाएका छन्, जुन नेपाल सरकारको बाइक रहेछ। देख्न सक्नुहुन्छ को 1 ब 2140 को बाइक, साथै अर्को कुन बाइकमा आगो लगाएका छन् भनेर पछि। अहिले बिर्तामोड मुक्तिचोक पुरै आन्दोलन भएको छ। सम्पूर्ण क्षेत्रमा बाइकहरू जलाइरहेका छन्। सायद यो जहाँसम्म जानकारी आए अनुसार यहाँ अगाडिको ट्राफिक पोस्टभित्र रहेका बाइकहरू निकालेर आगो लगाइएको भन्ने सूचना आएको छ। पुलिसहरू पर करिब 50 मिटर परबाट हेरिरहेका छन्। यहाँ प्रदर्शनकारीहरू पर परसम्म तितर बितर भएर बसेको हुनाले प्रहरी पनि कुन साइडबाट पस्ने भनेर अहिले ठम्याउन गाह्रो भएको छ। यहाँ पूर्ण रूपमा आगो लगाइसकेका छन् बाइकहरूमा। बाइकहरू पूर्ण रूपमा क्षति भएको छ भने कोहीले क्यामेरा फोर्न थालिसकेका छन्। जेनजी युवा साथीहरूले आज भएको काठमाडौँको आन्दोलनमा साथीहरू मृतक भए भन्ने।
तिमी छोराछोरीको बाउै नभएको मान्छेलाई के थाहा छोराछोरीको माया? आज कतिजनाको छोराछोरी मरिसक्यो तिमीले हेरेको छौ?
त्यस्तो नबोल्नु हुँदैन गाइज यार।
के
केपी ओलीले छ खसी पारेको होइन कुन राजाले, त्यही भएर उता उसको छोराछोरी हुँदैन होइन, त्यही भएर अरूको
खै छोराछोरीको मायै थाहा छैन यो बुढोलाई।
छोराछोरी मार्दै हिँडिरहेको छ यार बुढो। के भएको यार,
मिस्टेक भयो, मार्दै हिँडिरहेको छ। कसरी मार्दै हिँड्यो?
मार्दै हिँड्नु भइरहेको छ।
कसरी मार गोली हान्नु?
केपी ओली नभए नि केपी ओलीको अन्डरमा त बसेर मारेछ नि त मान्छेले यार।
आफ्नो छोराछोरी भए पो छोराछोरीको माया बुझ्नु। एउटा छोराछोरीको बाउ कहाँ छोराछोरीको बाउ भएर।
हट
एउटा एक्सपायर्ड टियर ग्यास मैले देखिसकेँ है, 2008मा फेब्रुअरीमा एक्सपायरी हुने टियर ग्यास। यसको चाहिँ यो मेटाउन बिर्सेछ, नमेटिने रहेछ, नभए सबै मेटाइदिएको थियो होइन। मैले कता हो यहाँनिर देखाएको, यसमा छैन एक्सपायरी डेट, यसमा चाहिँ रहेछ है एउटामा।
People are suffering. People are dying. Entire ecosystems are collapsing. We are in the beginning of a mass extinction, and all you can talk about is money.
म भन्छु, हामी यहाँ सिभिलमा ट्रिट गरिरहेको थियौँ पेसेन्टहरूलाई इमर्जेन्सीमा। अब भित्र समेत आइसकेको छ पुलिसहरू। ह्युम्यानिटी भन्ने पनि हुन्छ, एउटा क्षेत्रफल पनि डिसाइड गर्नुपर्ने हुन्छ। अब हामीले सबै इथिक्स तोड्यौँ। अब सबैहरूले बाहिर के गर्न सक्नुहुन्छ गर्नु, हल्ला मात्रै गरेर हुँदैन। यहाँ पेसेन्टलाई बचाउन गाह्रो भइरहेको, बाहिर पेसेन्ट लग्यो भने आँखामा यो हाल्नु परेछ। के गर्न सक्छु यो मान्छे अडियन्स पब्लिकहरूले गर्नु छिटो भनेर डक्टरको हातमा अब यति ट्रिटमेन्ट गर्ने भित्र गर्छौँ, भित्र सबै फसेको छौँ हामी। अब।
अनि केही कुरा लिक के भएको छ भन्दाखेरि चाहिँ बेलुका not sure तर हुन सक्ने चान्सेस हाई छ, मैले नि लिक नै पाएको हो कि बेलुका इन्टरनेट सर्भिस बन्द गर्ने प्लान छ, बत्तीहरू पनि फुल्ली कट अफ गरिदिने, न्युज पोर्टलहरू बन्द गरिदिने, कन्ट्रीलाई आइसोलेट गरिदिनको लागि भन्ने डिस्कसन हुँदैछ भन्ने सुनेको छु। सो बी सेफ। म यो मेसेज सबलाई फरवर्ड गरिदिइरहेको छु कि मेरो वरिपरि जो जो छन् समीक्षाहरू तिमीहरूलाई सबलाई फरवर्ड हानिदिन्छु। सो बी सेफ। अहिलेको टाइममा don't trust anyone. Police कोही छ कि म हेल्प गर्छु भनेर कोही आउने भने पनि ट्रस्ट नगर, किनकि भर छैन, जे पनि हुन सक्ने सिचुएसन छ अहिले। जेनजीहरूलाई दबाउनको लागि रेप रिलेटेडको केससम्म त हुन सक्ने चान्सेस छ आज बेलुकासम्म, त्यो 100% हुनसक्छ। लाइक पुलिसको दादागिरीहरू यताउता लाइक हुनसक्छ। सो बी सेफ। अनि इन्टरनेट भएन भने कसरी कनेक्ट हुने पनि सोच्दै गर। लाइक मलाई चाहिँ किन हो यो लिक रियल हो जस्तो लागिरहेछ। सो त्यही हो, केही टाइम कलेज नजाँदा पनि हुन्छ, कलेजले आइज भनेर फोर्स गर्न सक्छ, तर नजाँदा नै केही हुँदैन। लाइफ is important, त्यो सोच। सो म चाहिँ के के हुन्छ इन्फर्मेसन दिइरहेको हुन्छु। अब तिम्रो को को नजिकको सोर्स हुन्छ, लाइक अलिकति जसलाई तिमीले अलिकति केयर गर्छौ उनीहरूलाई पनि सेयर गर्दै गर है।
सीआईएनको टिकटकमा तपाईँलाई हार्दिक स्वागत छ। भर्खरै मन्त्री परिषदको बैठक सकिएको छ र मन्त्री परिषद बैठकले जेनजीहरूको अग्रसरतामा आज काठमाडौँ लगायत देशभरमा भएको विरोध प्रदर्शन र विरोध प्रदर्शनका क्रममा 20 जनाको मृत्यु हुने गरी जुन घटना भएको छ, यो घटनाको बारेमा सत्य तथ्य जानकारी लिने उद्देश्य र त्यो जानकारी दिने उद्देश्यले उच्चस्तरीय आयोग गठन गर्ने निर्णय सरकारले गरेको। उक्त आयोगलाई 15 दिनभित्रमा प्रतिवेदन पेश गर्नको लागि मन्त्री परिषदको बैठकले भनेको छ। आजै बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुभएको छ र आजै बसेको नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा गृहमन्त्री लेखकले आफू पदमा बसिरहने मनस्थितिमा नभएको जानकारी गराउनु भएको थियो। लगतै बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्रीले राजीनामा दिनुभयो।
सुरुमा होइन त्यस्तो धेरै उशृङ्खल भएको थिएन क्या पहिला। अनि प्रहरीहरूले पहिला टियर ग्यास हान्यो होइन, टियर ग्यास हानेर अलिक पर पर भागिरहेको थियो, टाढा टाढा बसेर पनि कहाँ कहाँबाट गोली सिधै सिधै हानिदिएको हो क्या। तिनजना बसिरहेको ठाउँमा बिचको मान्छेले गोली लाएर टक्लै ढल्दाखेरि अनि हस्पिटल लानु पऱ्यो भने यसरी उठाउँदा त हातभरि गिरिआएको क्या। अनि त्यो मान्छेलाई अन the spot death भयो होइन, हामीले हस्पिटल लान सकेन। अनि अरू साथीहरू पनि आयो, के भयो के भयो भनेर। अन the spot death भएपछि अरू साथीहरूले चाहिँ अब यसलाई यो लास यसै भइहाल्यो, यसलाई हस्पिटल लाने होइन, संसद भवन गेट अगाडि लाने भन्यो होइन। अनि हामीले गेट अगाडि लाँदाखेरि गेट अगाडि लग्यो, म अनि अर्को एउटा साथी बोकेर लास बोकेर अगाडि गइरहेको थियो क्या। झ्याप्पै जाँदाखेरि यसरी हेर्नु न, यो साथीलाई होइन त्यो ड्यामै यसरी झार्दै गयो क्या, त्यो अर्को लास बोकेर जाँदाखेरि यसरी झार्दै गयो, पुरै टाउको टाउको ताकेर गोली हान्नु छ क्या। अनि यस्तो साथीहरूको त यो यस्तो यति कति झरा छ क्या, यो यस्तो यो मासुले झरा छ, यहाँ झरा छ होइन, पछाडि यो सब लागेको छ। यस्तो मान्छे ताकेर मार्ने उद्देश्यले जाम जामे मार्ने उद्देश्यले हान्दैछ क्या, यस्तो गरेर बनाएछ।
कहाँबाट हान्यो हान्यो? सिसा कहाँको फुट्यो? ओ my God, यहाँबाट गोली हानेको छ, यहाँबाट गोली हानेको छ, यत्रो गोली लागेको छ। ओ my God, यो झारौँ न, यो झारौँ न। यहाँ गोली हान्यो, गोली हान्यो, गोली हान्यो। हामी अफिसमा पनि सेफ छैनौँ। अलि शङ्कर सर अलिकतिले बाँच्नु भएको के, अलिकतिले
सर्टमा छोयो।
सर्टमा केही भएको छैन नि?
सिसाले लागेको।
खोइ हेरौँ न।
त्यो सिसा
तपाईँ त नि यतिले बाँच्नु भएको।
हे भगवान, के भएको हो यस्तो? छ्या।
देखिस् हाम्रोमा कत्रो गोली लागेको।
हेरिरहेको छु।
म त अलि नजानु नजानु, यहाँबाट गोली आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर ताकेर हानेको थियो, यहाँबाट गोली छिरेको छ, बन्दुकको गोली यहाँबाट छिरेको छ। नबसौँ यहाँ, नबसौँ।